हामी यहाँ फालुटदेखिको हाम्रो जर्नी स्टार्ट हुन्छ, फालुट टु गोर्खे। एन्ड गोर्खेको डिस्टेन्स छ, यहाँदेखिको गोर्खेको डिस्टेन्स छ 15 किलोमिटर है, 15। यो यतै जानुपर्छ है। हुन्छ। ल ल, बाई बाई, बस्नुहोस् है। सो अब यहाँबाट फेरि हाम्रो सुरु भयो ट्रेकिङ। यहाँ छ यी ब्याकप्याकहरू होइन, गह्रौँै छ, घटेको छैन।
अहिले त हल्का भइरहेको छ यो दुईवटा बाटोबाट त्यस्तो।
सो यहाँ चाहिँ यहाँ परसम्म त्यो ट्रेकर्स हटसम्म चाहिँ जिपेबल रोड रहेछ। यहाँदेखि उता चाहिँ यस्तो ट्रेकिङ ट्रेल छ। सो हामीले यहाँ पनि यो मार्किङै फलो गर्दै जानुपर्छ, एरो मार्किङ गरेको छ त्यो। ल नछुट्टी हिँड्ने ल ग्रुपमै ल। आज पनि डे चाहिँ दामी भएको छ है, हो सन्नी डे। कति बज्यो अहिले?
अहिले 8:30हरू भयो होला।
It's 8।
9 बज्नु 15। 9 बज्नु 15।
ए, 9 बज्नु 15। सो यहाँबाट चाहिँ हामीले 3 घन्टा त लाग्छ भन्दैछ हो, केही छैन। बन्निनलाई फेरि गीत भयो 8 20 8 20 भन्ने क्या।
8 20 8 20 9 15।
उताको डाँडा हो।
यो डाँडा देख्दैन यहाँबाट, देख्दैन।
मजा आउँदैछ होइन। तल त इलेक्ट्रिसिटी छ नि त, गाउँमै रहेछ होइन। अन्त खानाको रेटहरू पनि कम्ती रहेछ गाइस। खानाको रेट चाहिँ छ, सब्जी भात 200 रुपियाँहरू पर्छ होइन, अलिकति महँगो पर्छ, तर अब हामी चाहिँ अलिकति नेगोसिएट गरेर होइन। अझै हिजो त हाम्रो बहिनीहरूले आफै नै सेल्फ कुक गरेको थियो है, त्यो भयो होइन। त्यहाँदेखिको अर्को कुरा चाहिँ सन्दकपू टु फालुट आउँदाखेरि चाहिँ पानी चाहिँ बोक्नुपर्छ दामी होइन। बरु अरू
सानसानो जुसहरू,
जुसहरू प्याकेटको सानसानो है, बट्टा त्यस्तोको सानसानो खालके जुसहरू होइन, त्यस्तोहरू। बरु ड्राई चाहिँ केही न। ओभर मजा आउँदैछ, दामी हुँदैछ।
हाम्रो थर्ड ट्रिप, डेको third trip.
Yeah, this is our day 3 होइन, डे 3 हो।
गोर्खे।
फालुट टु गोर्खे हाम्रो डे 3 हो। डे 1मा हामी गैरीबास to Sandakphu, Sandakphu to Phalut day 2, and day 3 is this right now. We are trekking our day 3. So this is our day 3.
अहिले हामी यो गोर्खे गोरालो झर्दैछौँ। गुराँसै गुराँस घारी जङ्गल रहेछ, एकदम रमाइलो हुँदैछ। र यहाँनिर चाहिँ एकदम तातो गरम हुँदै आउँदैछ, सबले लुगाफाटाहरू खोल्दैछ, ज्याकेटहरू म पनि खोल्छु अब एकछिनमा। र लु हिँड जाउँ। र अर्को कुरा चाहिँ के हो भने यो हामीले यो उयसमा चाहिँ के एक्सपिरियन्स गर्यो भन्दा चाहिँ पेट चाहिँ बिग्रिँदो रहेछ हौ है। खै कसरी हो है,
सही हो, सही हो, सही हो,
खै कसरी हो
सही हो, त्यही भएर चाहिँ हामी होइन जङ्गलबाट हिँडिरहेको छौँ, त्यही भएर चाहिँ हामी।
सही हो त्यो चाहिँ।
पेट चाहिँ खै कसरी हो, अब टाइममा खानापिना नखाएर हो कि होइन, कस्तो भएर हो।
अपलोड चाहिँ अपलोड हुँदैन।
सो अब प्रायः सबैले त्यही फेस गर्यो कि ग्यास भइरहेको अवस्था। सो हामीले कतिवटा बेसिक मेडिसिन्सहरू लिएको थियो, ज्वरो आउँदा खाने, टाउको दुख्दा खाने होइन, डाइरियाहरू हुँदाखेरि खाने। सो हामी सबैले त्यही फिल गरिरहेको छ। सो त्यो एउटा प्रिकसन पनि लिनुपर्छ यो ट्रेक गर्दाखेरि।
तर हामी सबैले दबाई ल्याउनु।
हाइट अफ पोइजनस प्लान्ट भन्छ सन्दकपू फालुटहरूलाई होइन। सो अब यहाँनिर चाहिँ अब त्यो कतिवटा मेडिसिनल भ्यालु भएको हर्ब्सहरू के केहरू हुन्छ, छुइहाल्नु चाहिँ हुँदैन अरे ल, छुनु भएन हो, लट्टिने चान्सेस।
के
अब कस्तो भने त्यो मान्छे पनि सेन्सलेस हुनेहरू पनि कतिवटा उयोहरू भेट्छ नि त। सो त्योहरू फलो गर्नुपर्छ ल। एकदम यो जति पनि झारपातहरू छ टच नगरिकन हिँड्ने ल। कतिवटा त्यहाँबाट यदि टच भएन भने सेनिटाइज गर्नु पऱ्यो। तपाईँलाई मन पर्दैछ होला मेरो भ्लग, हेर्दै गर्नुहोस्, लाइक पनि गर्नुहोस्, के कस्तो लाग्छ तपाईँको केही फिडब्याक छ भने you can comment me down below in the comment section होइन। अरू अरू यस्तै छ, मजा आउँदैछ, हाम्रो रमाइलो हुँदैछ, हाम्रो ट्रेकिङ रमाइलो हुँदैछ। यहाँदेखि चाहिँ तर टोटली ट्रेकिङ ट्रेल खाली छ, त्यो जिपेबल रोड भन्ने छँदै छैन। सो हामीले र पनि यहाँ पनि उयो चाहिँ छ, के अरे यो मार्किङ चाहिँ छ हो।
तिमीलाई ल
सो हामीले सेतोले एरो मार्किङ गरेको छ, त्यो फलो गर्दै हिँड्नुपर्ने हुन्छ। सो अहिलेसम्म हामी 3-4 किलोमिटर हिँडिसक्यौँ I guess. So अब गरम हुँदैछ, म यो लुगासुगा खोल्छु अब म। तिमी खोल्दैनौ?
खोल्नुपर्छ नि, भित्र गएर पनि छ तिनवटा हानी पनि छ, भित्रबाट जम्पर पनि छ।
ल हाइनेक पनि छ है। माथि त अन्त कस्तो जाडो थियो नि त हो। तर एक्लै दुक्लै चाहिँ अलिक टेन्स भइ हिँड्नु है, यहाँ चाहिँ ग्रुपै हिँड्नुपर्छ।
हजुर, यहाँ चाहिँ ग्रुपै हिँड्नु होला होइन, नभए चाहिँ
एट ग्रुपमै हिँड्यो भने चाहिँ आँट आउँछ।
नत्र चाहिँ भालुको एट्याक, भालुको शिकार हामी है।
भालुले
भालुसँग बल डान्स हुँदै गरेको भाइ,
अँगालो मारेर बल डान्स हुँदै गरेको हुन्छ हो। सो
त्यस्तो चान्सेस छ है।
त्यो चाहिँ कहिले पनि देखेको होइन गुराँस भाइ।
बी केयरफुल।
कसको यात्रा हेरे गुराँस देख्दा?
सुरेश तिमी
सुरेश है भन्दै नि एउटा।
गुराँस नानी सेम भन्यो त्यसले त।
म तिमीलाई चाप अपनाउन सक्छु। ओइ यो बिचको बाटो नहिँड त अट्दैन।
अम्बो यहाँनिर हो त रहेछ त, अट्दैन रहेछ नि उस्तो त। म त अट्छु होला हौ, अट्छु होला हौ म त गइदिएँ। अम्बो अटेँ नि।
यहाँनिर पनि त
कहाँ?
नानी पक्का
ए आमोस, वाइट मार्किङहरू पनि हेर्दै हिँड है केटाकेटी हो।
गोर्खेको बदली बिर्खे पुग्लास् नि तेरो गाउँ।
सोद्धा हुन्छ होला नि त है, यही हो बाटो त होइन, मार्किङहरू त। गोर्खे यतैबाट हो नि है, तपाईँ गोर्खेदेखि नै आउनुभएको होला? ए कति जस्तो लाग्छ होला अब टाइम?
यहाँबाट तपाईँहरूलाई लाग्छ 3 घन्टा।
3 घन्टा है। ए हुन्छ हुन्छ, धन्यवाद।
यहाँ नानीलाई अझै पढाउने हो, यसरी घरमा राखेर त भएन नि। यसरी अन्त नानी त छारा भएर त कहाँ पुग्छ नि।
भनिदिनु। 3 दिन भइसक्यो, केही हामीलाई उयो छैन हो, जस्ट हिँड होइन।
अनि
फोन सोनको पनि मतलब छैन।
इन्टरनेटदेखिको टाढोको दुनियाँ अर्कै हुँदो रहेछ।
अनि इन्टरनेटदेखिको टाढोको दुनियाँ। फर्स्ट अफ अल त दिव्याले नै ओ सेल्युट हानिदियो त दिव्यालाई, पब्जी छोडेको उसले।
ठोक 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 म लाग्यो पक्रिमा।
दिव्यालाई पब्जी 3 दिन भइसक्यो छोडेको होइन। लु आमामामा, कडा कडा कडा।
पब्जीको दुर्घटना है।
अनि हो
तेरो भएन सल्युट त बाङ्गो भएर सल्युट गर्ने।
भएन।
यो सिधै भएन सल्युट दिँदाखेरि।
अनि सोसियल नेटवर्कदेखिको टाढो होइन, एकदम दामी पिसफुल छ जिन्दगी है। यस्तो ठिक छ। आम्बो पड्काइदिएको सल्युट। आम्बो आम्बो सिकेको छ नि उसले त फेरि, एनसिसीमा सिकेको छ नि फेरि आमोसले चाहिँ फेरि दिल्लगी गरेको होइन नि उसले। बाजु सास
सर्ट
अम्बो के भन्यो भने नि।
के भन्यो? अर्कै पो सुनेको।
हात मिला भनेको नि अब। पहिला बाजु सर्च हुन्छ हो, त्यहाँदेखि कन्धे सर्च हुन्छ।
यहाँ चाहिँ बाँसघारी बाँसघारी रहेछ, सानसानो यो मालिङ्गो परेङ्गोको बाँसहरू। एकदमै डेन्स छ जङ्गल चाहिँ, जङ्गल डेन्स छ है भाइ।
एकदम
ट्रेकिङको लागि चाहिँ ट्रेल दामी छ। यहाँ जाँदै हिँड्दैछ सबै। खै खै दाइ म अघि जाउँ।
लु जानुहोस् जानुहोस्।
सो मजाको लाग्थ्यो यो जग्गा, अलिक तातो गरम हुँदै आयो। अनि है गरम भयो है भाइ, म पनि खोल्छु नि अब त एकछिन।
दिदी भाग्यो, दिदी भाग्यो।
भागेको ल,
आयो क्या बेसी भागिदिँदै रहेछ।
भागेको तिमी।
यो
अम्बो पछि पछि कुदिँदो रहेछ नि।
तर तिनीहरूले भने पनि सबैको मन ढुकढुक चाहिँ भएको छ अलिअलि।
होइन, मैले त भागेकै देखेँ नि त अगाडि कुदेको है।
मलाई भक्तियो कसम, मलाई भक्तियो।
होइन, तिनीहरू अगाडि भागेकै देखेँ नि त।
के भन्नु
डरले पनि कति एनर्जी घट्छ नि त।
गर्छ नि।
यस्तो प्र्याङ्क गर्नु हुँदैन खासमा त हो, तर मलाई त थाहा थियो अलरेडी। यसो गरम भयो, लुगाफाटा बिस्तारै बिस्तारै खोल्दै जानुपर्ने अवस्था। हाई गर्मी भयो। क्या हो?
घडी छिटो छैन है।
छैन।
पुदिनमा साथीभाइ साथमा पिरी पिरी गरेको।
कसम कसम कसम।
भगवान्।
कुन चाहिँ थिम अरे यो चाहिँ? पेट बिग्रेको थिमसँग है,
पेट बिग्रेको।
थिमसँग
आयो
एकपल्ट अरे हौ।
आमोसले मोडिफाई गर्छ अब यसलाई चाहिँ।
बेलुका है।
मुभीको नाम मात्रै भन्यो भने पनि।
हो।
ए मुभीको नाम के अरे हो?
अपकमिङ फिल्मको ब्लकबस्टरको नाम भनिदिनु।
एउटा चाहिँ हो धोतीमा ब्याक पकेट, मेरोबाट चाहिँ एउटा धोतीमा ब्याक पकेट छ, तेरो कुमा मेरो लात हो, अन्त
निखिलको भन्नु।
गम्बुटमा लेस।
अहिलेको रिसेन्ट चाहिँ चल्दै गरेको चाहिँ
अहिलेको चाहिँ जुनेली रातमा लेखेको तलास।
सनसनी।
सनसनी प्लस टनटनी हो नि त, जाडो पनि हुन्छ तातो पनि हुन्छ नि त।
पार्ट टूमा चाहिँ टन्टनी आउँछ है, त्यो चाहिँ त्यसको सिक्वेन्स आउँछ होइन।
सिक्वेन्स पार्ट 1 चाहिँ
पार्ट 1 चाहिँ सनसनी।
डाइरेक्टर तिमीले गर्दैछौ,
सनसनी हो होइन, डाइरेक्टर चाहिँ मैले गर्दैछु होइन, सिङ्गर चाहिँ यहाँ हुनुहुन्छ,
सिङ्गर चाहिँ यहाँ छ है, हिरो चाहिँ यता पो हो के हो?
यहाँ चाहिँ होइन,
यो नि हिरो, मेन हिरो।
होइन होइन, हिरो
यहाँ हुनुहुन्छ, यहाँ हाम्रो हिरोइन हुनुहुन्छ, यहाँ हाम्रो बेबेला हुनुहुन्छ, उहाँको नाम चाहिँ बेबेला होइन।
तिम्रो यहाँ उयो यो
ए
जब गुन्डाले खेद्दै हुन्छ ऊ चाहिँ होइन बचाऊ भनेर कुदिँदै गरेको हुन्छ होइन। यहाँ हाम्रो बेबेलाको होइन हस्बेन्डले चाहिँ होइन उडेर चाहिँ होइन गरेर होइन
बेला हस्बेन्ड है
एकदम गुन्डासँग लडाइँ खेल्दै गरेको हुन्छ हो। त्यहाँदेखि चाहिँ होइन
ए त्यस्तो छ पिक्चर चाहिँ।
गुन्डा यहाँ हुनुहुन्छ होइन, हाम्रो गुन्डा यहाँ हुनुहुन्छ। हेर्नुहोस् ट्याटु मात्रै, हेर्नुहोस् ट्याटु मात्रै, ट्याटुहरू कुरा गर्नुहोस्।
त्यहाँ ट्याटु हेरेर कुरा गर्नुहोस् है।
खुट्टाको देखाइदियो भाइ, खुट्टाको देखाइदियो भाइ, 1.5 लाखको ट्याटु देखाइदियो त, 1.5 लाखको ट्याटु देखाइदिएन,
1.5 लाखको
हेर्नु त खुट्टाको ट्याटु।
छक्कै पार्दै त्यो ट्याटु आर्टिस्टहरूलाई पनि देखाइदियो त, 1.5 लाखको ट्याटु देखाइदिएन।
लु लु लु
अन्त यसलाई चाहिँ होइन मण्डला भन्छ होइन, 1.5 लाखको ट्याटु हो यो चाहिँ। फर्टिलाइजर भन्ने चाहिँ होइन कसरी युज गर्नुहुन्छ होइन, म चाहिँ यी होइन यी हेर्नुहोस् है, हेर्नुहोस् है, यी हेर्नुहोस् है, हेर्नुहोस् है, यसो गर्छु होइन,
सेन्टिलाइजर यहाँ स्पिकरमा चाहिँ
यस्तो यस्तो गर्दैछु होइन।
विभाजन तामाङ।
सेन्टिनाइजर भन्ने कुरो चाहिँ,
सेन्टिलाइजर
सेन्टिनाइजर चाहिँ यसरी लगाउँछु म होइन। Very very thank you. तिमीलाई देखेपछि उथल पुथल उथल पुथल उथल पुथल हुन मन लाग्छ। यो चाहिँ धोतीमा ब्याक पकेटको गीतहरू हो, हल्का दिइरहेको मैले।
यो त तिमीले अन्त कटुस घारीमा हापेनमा बसेर लेखेको भन्यो होइन पहिला ठन्डा महिनामा
हजुर हजुर, हाफपेन्टमा बसेर होइन उसमा लेखिदिएको, त्यो पनि भुइँमा लेखिदिएको कपी नपाएर होइन। तिमीलाई देखे, हजुर, तिमीलाई देखेपछि उथल पुथल उथल पुथल उथल
2007 सालको उयसमा होइन हिउँदोमा
हेक्नु चाहिँ फुल्ने हेक्छ, अहिले गएर हेर्दा चाहिँ आधी यति मात्रै उब्रे भयो माम्स।
पुथल हुन मन लाग्छ। अनि तोड्दैन यो।
गिटारले ब्याक थियो अस्ति। ए
यहाँ चाहिँ होइन हाम्रो हर्षले बिहाउनु भएको थियो होइन, तर साह्रै सानो बिहा छ नि त हौ होइन। यो चाहिँ हेर्नुहोस्, हामी अनबक्सिङ गर्नु गइरहेको छौँ।
स्वर त तिखो छ है।
हजुर, स्वर चाहिँ तिखो छ। ओइ बहिनी, ओइ ओइ बहिनी, ओइ टेर्दैन त हौ योहरूले।
दाजु टेर्नु छोड्यो त।
1 2 3 go, 1 2 3 go.
म त आएको नौ डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। हो खोइ नाचेको यिनीहरू।
दिउला माया
लु
दामी दामी दियो दिदी।
दियो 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 तिम्रो मुहार दिलमा राखेर।
चन्द्र जस्तो
हामी गोर्खे पुग्न आँटेको छौँ। अब हल्का यहाँ झारीमा रेस्ट गरेर, यहाँ चाहिँ निकै अलिक गरमै छ जग्गा, भ्याली भन्दै थियो गोर्खे। सो अब चाहिँ खोलाको हावाहरू आउनु थाल्यो है। ऊ यहाँ आएर देखेनौ। हिँड हिँड हिँड। सो गाइस, हामी अहिले हाम्रो आजको डेस्टिनेसन गोर्खे आइपुगेको छौँ। सो अहिले हामी 15 किलोमिटर जस्तो ट्रेकिङ ट्रेल जङ्गलको बाटो हिँडेर हामी आइपुग्यौँ। सो यो we are Gorkhe, तपाईँले देख्नुहुँदैछ वरिपरि एकदमै दामी भ्याली रहेछ। सो आज चाहिँ हामी छिटै आइपुग्यौँ, दिउँसै आइपुग्यौँ। हामीलाई 4 घन्टा जस्तो लाग्यो। बिहान हामी 9 बजीतिर हिँडेको होला, अहिले 1हरू बज्यो होला। सो हामी बिसाउँदै बिसाउँदै खाजा चिया भुजा खाँदै त्यसरी आएको। सो हाम्रो हट चाहिँ त्यो हुनुपर्ने
यहाँ अघि हेर्नु पर्ने रहेछ नि। यहाँ हर्स पनि रहेछ है।
खोलाहरू रहेछ। एकदम ग्रिन टाइपको है, यो ग्रिनरी रहेछ है यो जग्गा है, हरियो भरियो भएको क्या, एकदमै दामी दामी लाग्यो यो जग्गा चाहिँ।
तर हामी छिटो आएको राम्रो भएछ नि।
मजा आयो बाटोमा हिँडाउनु, तपाईँहरूले देख्नुभयो होला होइन। I hope you are enjoying my vlog, enjoy गर्दै हुनुहुन्छ होला आशा छ। सो अब हामी यहाँ आइपुग्यौँ। सो यो चाहिँ के भन्दैछ भाइ, के हुनु हो? ए स्लिप, हुन्छ हुन्छ। सो यही है ट्रेकिङ हट, हुन्छ हुन्छ। सो हाम्रो GT tourism trekking hut, trekkers hut यही हो, यहाँ आइपुगेको छौँ। सो अब एन्ट्री गरौँ, एकछिन रेस्ट गरौँ। ओके, आउँदैछ फर्दर भिडियोज।